माथि हेरेको भिडियोमा एकजना बाजेको ठ्याक्कै छाती अगाडि एउटा चित्र कोरेको छ र पिठ्यु पछाडि पनि एउटा चित्र कोर्नु भएको छ। अनि एकजना आमाको सानो खुट्टामा खटिरा आउँदाखेरि उहाँले पनि चित्र कोर्नु भएको छ। अनि दुवैजना यो बाजे र यो आमाले खटिरा आउँदा किन चित्र कोर्नु भएको छ? यो गाउँघरमा धेरै जसोले गर्नुहुन्छ। आज हामी यसकै बारेमा डिस्कस गर्नेछौँ। नमस्ते सबैजनालाई, म डाक्टर नागेश चौधरी, फेरि पनि तपाईहरुलाई स्वागत छ। अब अघि नै देखेको भिडियोमा तपाईले एकजना बाजेले यहाँनिर चित्र बनाउनु भएको थियो, पछाडि पनि बनाउनु भएको थियो यो, अनि आमाले पनि बनाउनु भएको थियो। यो खासमा भनेको चाहिँ जनै खटिरा हो, गाउँघरमा जनै खटिरा भन्ने गर्छ। अनि के भन्छ, अब यहाँनिर बाघ बनाउनु भएको थियो, पछाडि पनि बाघ बनाउनु भएको थियो। यो बाघ बनाइसकेपछि उहाँको विश्वास के छ कि अब यताबाट खटिरा जुन आएको छ यो बिचको लाइन कहिले पनि क्रस गर्दैन, अनि नगरोस् भनेर यो बाघ बनाएको छ। यो बाघले रोक्छ रे बिचको लाइन क्रस गर्न, खटिरा यता सर्नलाई। यदि यो सर्यो भने मान्छेको डेथ हुन सक्छ रे, निधन हुन सक्छ रे। तर यो होइन, यस्तो यो भनेको चाहिँ अन्धविश्वास हो है, हाम्रो समाजमा अहिले पनि चलिरहेछ। यो रोगको नाम भनेको खासमा हर्पिस जोस्टर, जसलाई चाहिँ हामीले सिङ्गल भन्छौँ। यो भनेको चाहिँ एकजना मान्छेलाई कसैलाई पनि बच्चा अवस्थामा अथवा ठुलो भएको बेला ठेउला रोग अथवा चिकन पक्स लागिसकेपछि यो त्यही चिकन पक्सको रिएक्टिभेसन हो। यो चाहिँ त्यो भाइरस चाहिँ हाम्रो नसामा नर्भ सेलमा डोर्सल रुट ग्याङ्ग्लिया भन्छौँ, त्यसमा लुकेर बस्छ। अनि हाम्रो शरीर कमजोर भएको बेला, जस्तै अब धेरै डिहाइड्रेसन भएको बेला, सनलाइटमा हिँड्दाखेरि, ठुलो इन्फेक्सन भएको बेला, ज्वरो आएको बेला यो एक्टिभेट हुन्छ। अनि त्यसपछि हामीलाई असर गर्छ कुनै एक साइडको नसामा। अनि हामीलाई थाहा छ कि यो कहिले पनि क्रस यता गर्दै गर्दैन, बिचको लाइन कहिले क्रस गर्दैन कुनै एक साइड। तर उहाँको चाहिँ त्यो विश्वास हो। त्यही भएर यस्तो चाहिँ नगर्नु। अब चित्र कोरिसकेपछि यहाँको डेन्टिङ पेन्टिङ गर्दाखेरि चाहिँ कुनै पेन्टहरू अब सानो फोकामा गएर मिसिन्छ, अनि त्यसैले हामीलाई सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ। त्यही भएर यस्तो नगर्नु, आफ्नो नजिकको स्वास्थ्य चौकी र अस्पतालमा गएर डाक्टरको सल्लाह सुझाव अनुसार उपचार गर्नुहोला। हस्त नमस्ते।